तपाईहरु सामु केही रमाइलो कुरा गरौँ र केही सत्य कुरो पनि गरौँ भनेर म तपाईहरु सामु उपस्थित भइरहेको छु। र मैले जहिले पनि भन्ने गर्छु तपाईहरुलाई, यो देश नेपाल, नेपाल देशभित्र रहेको समाज र जनताहरूको समस्या र हाम्रो देश नेपालभित्र रहेको नेताहरूको गतिविधि र उहाँहरूको क्रियाकलापको बारेमा म कुरा गर्ने गर्दछु। र आज त्यही सन्दर्भलाई चाहिँ म यहाँ जोड्नु गइरहेको छु। अन्यथा नलिनु होला, लिँदा पनि केही फरक पर्दैन, किनभने यथार्थ घटेको घटनाहरू भन्ने हो मैले, र यही कुरालाई चाहिँ म जोड्नु गइरहेको छु। र म भन्छु नेताजीहरूलाई, तपाईँहरू अब बढी गफ नगर्नुहोस्। गफ गर्ने पनि एउटा सीमा र समय हुन्छ र तपाईँहरूले धेरै समय भयो गफ गरेको। तपाईँहरूको गफले गर्दाखेरि जनतालाई आजसम्म केही मिलेन र तपाईँहरू कति ढाँट्नुहुन्छ हौ, कति ढाँट्नुहुन्छ, कति फुर्ती गर्नुहुन्छ, कति गफ दिनुहुन्छ। तपाईँहरूको गफले त जनतालाई केही राहत मिलेन नि त हौ। फेरि तपाईँहरू मिठो मिठो गफ गरिदिने है। अनि हाम्रो यो नेपाली समाजका जनताहरू पनि कुन खालको है, छक्क परेर तपाईँ गफ सुनेर बसिदिने, ताली बजाइदिनु ल हो। त्यो तपाईँको गफले भोलि कतातिर लान्छ, किन ताली बजाइरहेको छ जनताहरूले? त्यो तपाईँको गफले भोलि सुख र समृद्धि देला त? त्यो कुरा जनतालाई थाहा छैन। त्यो गफ र बोलीले गर्दाखेरि भोलि तपाईँलाई दुःख मिल्छ भन्ने कुरा यो जनताहरूलाई थाहा नभएको कारणले गर्दाखेरि कति अचेत छ है जनताहरू पनि। त्यो जनताहरू देखेर पनि अचम्म लाग्ने भयो। र यसरी गफाडी भएर चाहिँ तपाईँको यो देशमा जनताहरूलाई कतिसम्म तपाईँहरूले दुःख दिने त? कम्तीमा पनि तपाईँहरू नेताजीहरूको है, म भन्छु यो दिमाग छ नि दिमाग, तपाईँहरूको दिमाग यो घुरमुर्याउने जनताहरूलाई घुरमुर्याएर चाहिँ कम्तीमा पनि गफहरू मात्रै दिएर अल्मल्याउने तपाईँहरूको जुन यो चेतना छ त्यो चेतनालाई चाहिँ अलिकति फेरबदल गर्ने हो कि भन्ने कुरो म तपाईँलाई यसो सल्लाह सुझाव दिन चाहन्छु। तपाईँको यो मेमोरी छ, यो दिमाग, यो चेतनालाई चाहिँ अलिकति फेरबदल गरेर कम्तीमा पनि यो देशमा कल कारखाना उद्योग खोलेर नेपाली समाज र जनतालाई रोजगार दिनु न, के भयो? तपाईँ के जान्छ हौ नेताजीहरू? दिनु त। तपाईँको नाम पनि रहन्छ नि, फल्नाको पालामा फल्ना नेताले चाहिँ कम्तीमा यो देश नेपालमा चाहिँ कल कारखाना उद्योग खोलेको थियो, इतिहासमा पनि नाम राख्नु न हौ। तपाईँहरू कस्तो हो, जहिले पनि गफ दिएर चाहिँ तपाईँको जनतालाई चाहिँ बाहिर बेच्ने कामदेखि केही नगरेको कारणले साह्रै जनताहरू गुनासो मानिरहेको छ। हेर्नु, जनताहरूको गुनासो हामीले सुन्नुपर्छ। के गर्नु यो देशमा नेताले गफ मात्रै गर्छ, कल कारखाना उद्योग खोल्दैन, जागिर सागिर दिँदैन, आफ्नो देशमा रोजगार छैन। यो नेताहरूले अलिअलि घुमाएर के अरे त्यो के अरे यो मेन पावर खोलेछ, मान्छे बेच्ने उद्योग खोलेछ, अनि त्यही उद्योगबाट हामीलाई बेच्छ, बाहिर भेडा बाख्रा जस्तो बेच्छ, पैसा यतापट्टि मेन पावरमा पनि खाइदिने, घुमाएर नेताहरू त्यताबाट खाइदिने, विदेशबाट हामीले पठाएको के अरे पैसा रिमिटेन्स भन्छ, यो के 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 अरे भ्याट स्याट काटेर यो त्यो पैसा पनि खाइदिने। यो नेताहरूले हामीलाई गफ गरेर बेच्ने काम भन्दा केही जानेन भनेर जनताले गुनासो गरिरहेको छ नि त। जनताले यत्रो थपाइसक्यो, तपाईँहरू चाहिँ अझै ढाँट्ने, फटा बोल्ने, ताइन त्यो गफ गर्ने बानी तपाईँहरूको घटेन है। तपाईँको बाजेले पनि त्यही खालको गफ गरेको थियो, केही गरेन। तपाईँको बाउले पनि त्यही खालको गफ गर्यो, केही गरेन। फेरि आज आएर तपाईँहरू छोराको पाला पनि यस्तै खालको अवस्था देख्छु, गफ मात्रै गर्छ त भने। कम्तीमा पनि गफ गरेर त के अरे जनताहरूलाई केही सुख समृद्धि मिल्दैन, यसरी गफ गर्नु हुँदैन, जनताले बुझिसकेका कुराहरू छ। त्यसै गरेर अब म नेता भइसकेपछि कम्तीमा पनि यो देशमा कल कारखाना उद्योग खोलेर म नाम पनि राख्छु जनताहरूलाई, नेपाली समाजको जनतालाई सुख र समृद्धि दिएर रोजगार दिन्छु भनेर तपाईँहरूले ज्ञान भर्नु न हौ, ज्ञान भर्ती खालको चाहिँ सोच राखेर अगाडि बढ्नु त। तपाईँ त वाह वाह हुन्छ नि सबैको है, तपाईँलाई सबै के नेपालीले के अरे समर्थन गर्छ क्या, ताली बजाएर समर्थन गर्छ। यो कुरो तपाईँलाई थाहा छ नि कि छैन? थाहा छैन नि। यो मेरो भनाइबाट पनि अलिकति कम्तीमा सोचेर तपाईँले नाम राख्नु होला है, कम्तीमा पनि यो के अरे देशमा कल कारखाना उद्योग खोल्नु होला र नेपाली समाज जनतालाई सुख। अब नेपाली समाज जनताले सबैले बुझिसकेको छ तपाईँको। हेर्नुहोस्, तपाईँहरूले अब यो गफ मात्रै गर्ने हो, हामीलाई ढाँट्ने हो, यिनीहरू बदमासै हो, यिनीहरू बदमास भनेर सबैले बुझिसकेको कुराहरू छ। त्यसै गरेर अब तपाईँहरू बदमासमा परिचित हुनुभन्दा पनि कम्तीमा पनि तपाईँको सक्षम नेता भएर, यो देश नेपालको सक्षम नेता भएर यो देशमा कल कारखाना उद्योग खोलेर कम्तीमा पनि समाज जनतालाई रोजगारको व्यवस्थापन गर्नुहोला भन्ने तपाईँहरूलाई म सल्लाह सुझाव दिँदै यो 3 करोड नेपाली जनताको के अरे भनाइ हो नि, फेरि यो मेरो व्यक्तिगत भनाइ होइन, प्रत्येक नेपाली जनताले बुझिसकेको कुराहरू छ। र हाम्रो देशको नेताहरूले कम्तीमा पनि हामीलाई झुक्क्याएर गफ मात्रै गरेर, नाना थरी गफ गरेर हामीलाई अल्मल्याइरहेको छ भन्ने कुरा नेपाली समाज र जनताले बुझिसकेको कारणले गर्दाखेरि तपाईँहरूले पनि बुझ्नुपर्छ कि अब कम्तीमा पनि तपाईँहरू सुध्रेर यो देशमा कल कारखाना उद्योग खोलेर नेपालमा नेपाली समाजलाई चाहिँ रोजगारको व्यवस्था गर्नुहोला भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।